संविधान जारी भएदेखि नै संविधान संशोधनको माग गर्दै आएका 6 मधेश केन्द्रित दल एकीकरण भई बनेको राष्ट्रिय जनता पार्टी नेपालले स्थानीय तहको दुई चरणमा भएको चुनावमा भाग लिएन। सीमाङ्कन, जनसंख्याका आधारमा क्षेत्र निर्धारण, भाषा, नागरिकता, मधेस आन्दोलनका घाइतेलाई क्षतिपूर्ति, मुद्दा फिर्ता लगायतका माग राख्दै हालको राष्ट्रिय जनता पार्टी नेपाल संविधान जारी भएदेखिबाट नै संघर्षरत छ। राष्ट्रिय जनता पार्टी नेपालले हालै मात्रै निर्वाचन आयोगमा दल दर्ता पनि गरेको छ। मधेसबाटै प्रतिनिधित्व गर्ने संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमले स्थानीय तहको चुनावमा भाग लिइरहँदा राजपा नेपाल भने आन्दोलनमा उत्रिएको थियो। चुनावमा भाग लिएका संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक क्रमशः चौथो र पाँचौं शक्तिको रूपमा उभिँदा राजपा नेपालले अझै आफ्ना माग सम्बोधन हुने गरी संविधान संशोधन नभए तेस्रो चरणमा प्रदेश नम्बर 2 मा हुने चुनावमा पनि भाग नलिने बताउँदै आएको छ। राजपा नेपालले चुनावमा भाग नलिए पनि राजपाका कतिपय स्थानीय नेताले स्वतन्त्र उम्मेद्वारको रूपमा दोस्रो चरणको चुनावमा भाग लिएका थिए। राजपा नेपाललाई पछिल्लो समय एकीकरणपछि कुनै ठोस काम गर्न नसकेको आरोप पनि लाग्दै आएको छ। तर राजपाका नेताहरूले यसलाई गलत भन्दै खण्डन गरेका छन्।
हाम्रो बीचमा एकरूपता छ, स्वाभाविक हो। छवटा पार्टी एउटा भएको रहेछ भने त्यसमा छलफल हुनु, विभिन्न किसिमको विचार आउनु स्वाभाविक हो। एउटै पार्टीभित्र त छलफल हुन्छ, विभिन्न दृष्टिकोणहरू आउँछ भने जहाँ 6 पार्टी अहिले सुरुवात भएछ मिलनको, त्यहाँ छलफलै नहुनु, त्यहाँ विचार विमर्श नै नहुनु, यो कुराको कल्पना गर्न सकिँदैन। हाम्रो बीचमा कुनै विवाद छैन। हाम्रो पार्टी दर्ता भइसकेको छ, विधान दर्ता भयो।
तत्कालीन मधेसी मोर्चा र हालको राष्ट्रिय जनता पार्टी नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र वर्तमान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारसँग संविधान संशोधनका विषयमा तीन बुँदे सहमति गरेको थियो। सत्ताधारी दलले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई अघि बढाउने भने पनि त्यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साथ नदिने बताउँदै आएको छ। एमाले अहिले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता गरेर सबै दलहरूको सहमतिमा नयाँ संशोधन प्रस्ताव लैजानुपर्ने बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।